हामीले 2 महिना अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूसँग चीन भ्रमणको क्रममा हाम्रा समकक्षी चीनका अध्यक्षज्यूलाई नेपालमा आउनको लागि निमन्त्रणा गरेका थियौँ र उहाँले सहर्ष रूपमा त्यो निमन्त्रणालाई स्वीकारेर आज चीनका र नेपालको बिचमा एमओयु साइन भयो। एफक्यान र चीनकाको एमओयु साइन भएको छ र यो एमओयु सँगसँगै हामीले दुई देशको बिचमा कोअपरेसन गर्ने, नेपालको भौतिक पूर्वाधार क्षेत्रमा चिनिया लगानीहरूलाई आकर्षित गर्ने र नेपाली युवाहरूलाई यो कन्स्ट्रक्सन वर्करको रूपमा अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनाउनको लागि हाम्रो क्षमता अभिवृद्धि गर्नलाई चिनिया निर्माण कम्पनीहरूसँग सहकार्य गरेर नेपालका कन्ट्र्याक्टर र चिनिया कन्ट्र्याक्टरको बिचमा चाहिँ जोइन्ट भेन्चरमा काम गर्ने लगायत अन्तर्राष्ट्रिय स्तरमा चिनिया निर्माण कम्पनीहरूले प्राप्त गरेको कामहरूमा चाहिँ हामीले सहकार्य गरेर हाम्रा नेपाली श्रमिकलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा एउटा सक्षम श्रमिकको रूपमा चाहिँ उहाँहरूलाई तालिम सँगसँगै आम्दानीका स्रोतहरू पनि हुने र ती युवाहरू चाहिँ, ती श्रमिकहरू चाहिँ नेपालमा फर्केर आएर चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हामीलाई आवश्यक पर्ने एउटा श्रमिकको रूपमा चाहिँ हामीले प्राप्त गर्नेछौँ।